पन्यामको हालत, ओ my God, अलि खुल्न थाल्यो, अलि नामहरू हेर्नुहोस् त, खुल्यो है साथीहरू, खुल्यो।
जङ्गल।
रहर लागिसकेपछि स्वेटर खोलेर पनि भिडियो फोटो खिचियो। देखिएको छ हेर्नुहोस् त, हामी वल्लो डाँडामा छौँ, त्यो पल्लो डाँडामा गाना पनि एकदमै मजाले बजिरहेको छ। यो चाहिँ एउटा फोटोको फ्रेम बनाइए, हेर्नुहोस् त। आम्मामा, यो अङ्कल त अघिदेखि नाच्नुभएको, कस्तो मजाले नाच्नुभएको नि हेर्नुहोस्।
Happy birthday. Happy birthday to you.
Oh my God.
Happy birthday to Happy birthday to you.
Hello hello, नमस्ते एभ्रिवान, यहाँहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। फेरि पनि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु यहाँहरू समक्ष। आज चाहिँ म हिँड्नलाई रेडी परेकी छु। आज मेरो जन्मदिन, आज जन्मदिनको दिनमा चाहिँ घुम्नको लागि म इलामतिर जाँदैछु। पहाडको रानी भनेर चिनिने ठाउँ पन्यामसम्म चाहिँ सम्मको यात्रा गर्न लागिरहेकी छु दिदी र म। मेरो छोरा चाहिँ जान मानेको छैन, त्यही भएर हामी मात्रै चाहिँ घुमेर एकैछिन रमाइलो गर्नको लागि हिँडेको। सबैजना दसैँ मनाउँदै हुनुहुन्छ होला, अझै पनि दसैँ नै छ र दसैँको धेरै धेरै शुभकामना तपाईँहरूलाई। र मैले चाहिँ दसैँ मनाएन, दसैँ नमनाएको कारणले आज चाहिँ घुम्नको लागि जाउँ न त भनेर हिँड्न आँटेको, तर एकदमै धेरै पानी पर्दैछ। अहिले हो, अब एकैछिन गएर आधी घन्टा एक घन्टा जति घुमेर आउने इच्छा भएर चाहिँ घुम्नको लागि हिँड्दैछु साथीहरू। के कस्तो हुनेछ, कसरी कहाँ कहाँ जानेछु, कस्तो कस्तो भिडियो बनाउने छु तपाईँहरूलाई देखाउने नै छु है त। अनि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है त। पानी चाहिँ रहँदैछ है साथीहरू, यस्तो छ मौसम चाहिँ यस्तो भइरहेछ। अनि पानी रह्यो भने त सजिलै हुन्छ घुम्न पनि, एकैछिन आधी घन्टा एक घन्टाको लागि भए पनि पानी रहिदियो भने खुसी हुनेछु म चाहिँ। मैले चाहिँ यत्रो बाक्लो स्वेटर पनि बोकेर गएको छु माथि, किनभने गर्मी जाडो हुन्छ नि त माथि, त्यही भएर जाडो भएपछि त लगाउनु पऱ्यो नि त। नाङ्गै हिँडेको जस्तो छ म त आज त। हट भएर पट भएर हिँडेँ कि मान्छेहरू यता फर्केर र यस्तो राम्री भएर म त छैन त, म त झुसेँ। मान्छेहरूको निधारमा रातो टिका जमरा छन्, मेरो मात्रै छैन यसपालि, हाम्रो छैन। दिदी त हट भएर आएछिन्, खतरा भएर। पानी परेको छ, यस्तो झरी परेको छ। के को रमाइलोको लागि हामी चाहिँ हिँडेको, रमाइलो गर्नलाई दिदी बहिनी। यसको बाजे दिनभरि गोरेटोमा यति धेरै पानी परेको छ। हामी चाहिँ गाडी चढिसक्यो, हामी चाहिँ गाडी चढिसक्यो। हामी चाहिँ अब कतिखेर पुगेर आउने त यसका बाजे 12 12:30 भइसकेको छ यति बेला चाहिँ। रात परेको बेला घुम्नलाई हिँडेको त। अब हेरौँ कति टाइम लाग्छ। शिरीषको सुप फुल भनेर यहाँनिर घुम्न आउने ठाउँ होइन यो? ए अहिले त कस्तो घारी भएछ। होइन, पानी नै छैन। यति बेला अघि यस्तै थियो त। पानी परेर बिजोग भयो। यस्तोमा के घुम्नु होला नि, कसरी घुम्ने हो? पानी यस्तो साह्रो परेको परेछ हो, माथि सामानहरू भिजेर गाडी रोकेर राखिरहेको छ। हामी चाहिँ यहाँनिर बसिरहेको छौँ। अब घुम्ने पो कसरी? पन्याम हिँडेको घुम्नको लागि हुन चाहिँ घुम्ने कसरी?
बिजोक रमाइलो रहेछ यतातिर त। कसरी घुम्ने हो आज त्यसका बाजे, बिजोक रमाइलो भयो त। यस्तोमा घुम्न आउँछ मान्छेहरू। मुरलेको जुन तिमी मेरो निर्माया निर्माया। बाजे घुम्न आएको मान्छे हेर्नु त यस्तो छ हालत।
चियापत्त चिनेको, चियापत्त चिनेको
स्काई वक पनि नदेख्ने भएछ। त्यसका बाजे यस्तै हो, अघि भन्नु पर्थ्यो नि, आउँदिन थियो नि बरु।
यहाँ के हुनु आज बिहानदेखिको यस्तै हो यो। अनि पैसा दिएर पठाएको भए त म भन्थेँ नि अब।
ए पैसाको लागि यस्तो भन्ने। आमामा हेर्नु त
अनि कता घुम्नु हिँडेको भन्ने चाहिँ के थाहा त हौ, दसैँमा माइत हिँडेको हो कि भनेर नि।
कन्यामको हालत। ओ my गड, बाफ्रे। माइत ताप्लेजुङ हो। यो गाडी चढ्दाखेरि त जाउँ जाउँ लागेको नि, के गर्नु तर।
माइत ताप्लेजुङ
हजुर
साँच्चैको हिँड्नेवाला होइन, अलिकति माथि
होटल होइन, माथि हिँड्ने ठाउँ।
ताप्लेजुङ।
टेरिका त्यसका बाजे कन्यामको हालत त यस्तो छ त अनि। आमामा कहाँ छ खोइ चिया बगान, कहाँ छ डाँडा डुडीहरू? हे भगवान्, जाडुले मात्रै मर्न आँटिसक्यो। यस्तो छ हालत। यसरी मैले स्वेटर लिएर आएको थिएँ, मैले गाडीभित्रै स्वेटर लगाएर निस्किएँ। कस्तो गर्मी बाफ्रे, गर्मीले झन्डै मरेन भन्नु त नभएको, चिसोले कठङ्ग्रेर मर्न आँट्यो। यही खोज्नलाई आएको आज। कहाँ आउनु? हत्तेरिका हो, खाजा खानेर आउनु बित्तिकै मऱ्यो म मरेँ। चट्ट लगाएर कन्याममा आउनु बित्तिकै चाहिँ खाजा खान सुरु गरियो। हामी चाहिँ मोमो तातो तातो बाख्रे 8वटा आउने रहेछ नि खाने नि यस्तो। मरे म, सिङ्गाले खानुपर्ने। तनाव छ हौ, तनाव छ, गाह्रो छ। हातले खाँदैछ, नधोइकन खाँदैछ हात। म चाहिँ कसरी खाइ यसो लगाइदिएँ। ए हातले खानुपर्छ, हातै धुनु है। अलिअलि खुल्न थाल्यो, अलिअलि खुलेको अवस्था। अब पानी चाहिँ एकदमै परिरहेको छ, तर अलिक खुलेको छ, अलिअलि देखिँदैछ। देख्न चाहिँ जाडो भयो। हामी चाहिँ खाजा खाएर त्यो डाँडाहरू हेर्नुहोस् त, हुसुले ढाकेको। यता उता तल्लोपट्टि जाने भनेको यता मात्रै खुलेको छ अलिअलि। ओहो पिरो भयो, पिरो चाहिँ अब यही त हेर्नु होला नि होइन। यही खुलेको छ चिया बगान अलिअलि। अनि अब उ पर कन्याम लेखेको ठाउँमा जानु पर्ला। कता गयो दिदी फेरि? त्यो गर्मीले, गर्मी जाडोले कि गर्मीले हो, म त खालि गर्मी गर्मी भन्न आउँछ। त्यो जाडो भएछ नि, कक्रेर मरेँ त है म त। कुन दिनमा चाहिँ आएछ दिदीको दिदीले गर्दाखेरि हिँडेको। दिदी ओ यता ऊ पर कन्याम लेखेकोमा जाउँ न। अँ म त मरेँ नि कक्रेर जाडोले। ऊ पर कन्याम लेखेकोमा गइ हेर्नु पर्यो। हुन्छ ल साथीहरू यस्तैहरू हेर्नुहोस् है तपाईँहरू पनि, यस्तो समयमा आइपुग्यो हामी त। कस्तो राम्रो राम्रो घर छ घर चाहिँ।
खुला भएको बेला खुला भएको बेला हिउँको राम्रो देखिन्छ।
अलिअलि चाहिँ देख्यो, तर पानी परेर बिजोक रमाइलो जिन्दगीको गोटोमा।
सानोतिनो डढेको भए नि हुन्थ्यो नि एकछिन चाहिँ।
यहाँ तलको सबै होटलै हो त, नाम कस्तो दामी दामी
केबिसी हिल साइड
नामहरू हेर्नुहोस् त।
जङ्गल अन्त डाँडा हेर, ऊ पल्लो डाँडा हो।
सबै होटल रहेछ। श्री अन्तु त्यो परक डाँडा,
अँ, त्यो परको डाँडा पर सानो झन्डा देखिरहेको छ।
ऊ परको त्यताको खुल्यो है साथीहरू, खुल्यो, खुल्न चाहिँ खुल्यो, तर जाडुले चाहिँ मर्न आँट्यो त हौ। म त मर्न आँट्यो, काल आउन आँटिसक्यो जाडुले कक्रेर। हेर्नुहोस् त, यस्तो स्वेटर लगाउँदाखेरि पनि जाडो भइरहेको छ। हामी चाहिँ कन्याम लेखेको ठाउँमा घुम्नको लागि आउँदैछौँ। यताको डाँडा यस्तो देख्न सक्नुहुनेछ र यहाँ चाहिँ कन्याम लेखेकोमा चाहिँ मान्छेहरू पनि रहेछ, भिडियोहरू खिच्नलाई होला सायद। तर हामी चाहिँ त्यहाँ फोटो भिडियो खिच्नलाई नै हिँडेको हिँड्न चाहिँ। अनि पानी हल्का फुल्का पर्दैछ अहिले चाहिँ, तर हावा नआउनुभन्दा यति धेरै जाडो हुँदैन थियो होला नि। हावाले त मार्नै आँट्यो, छेड्नै आँटिसक्यो के, छेड्नै आँटिसक्यो। त्यसका बाजे वा खुल्यो खुल्यो खुल्यो, हामी भाग्यमानी रहेछौँ। हेर्नुहोस् त साथीहरू, खुल्यो चट्ट लाएर सरर घुमाएर देखाइदिन्छु है त। वा अब यहाँ देख्नुहुनेछ टिकटक बन्दैछ। ए गाना नि पाउँदो रहेछ त, हेर्नुहोस् त गाना। टिकटक बनाउनु पर्छ कि के हो? चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा। अब बनाउने भयो म पनि टिकटक। लागिसकेपछि स्वेटर खोलेर पनि भिडियो फोटो खिचिँदैछ। त्यसका बाद हेर्नुहोस् है त कस्तो दामी देखिएको छ हेर्नुहोस् त। हामी वल्लो डाँडामा छौँ, त्यो पल्लो डाँडामा मजाले खुलेको छ। गाना पनि एकदमै मजाले बजिरहेको छ। गाना चाहिँ यहाँको हेर्नुहोस् त, रमाइलो गर्नुभएको। लौ बाफ्रे, हेर्नुहोस् त रमाइलो गर्ने मान्छेले। वाउ, यस्तो मजाले हेर्नु त, एकजनाले भिडियो बनाउँदै हुन्छ, अर्कोजना नाच्दै हुन्छ। हेर्नुहोस् त, वा हामी हेरेको हेरेको यतातिर। ल वाउ, हेर्नुहोस् न, वाउ। छ मौसम। दिदी जाडोले कक्रेर, म त्यस्तै कक्रेर बिजोक रमाइलो छ यहाँनिर हामीलाई। आछु दामी चाहिँ दामी देखियो है, दामी देखियो। हामी त ठ्याक्कै हामी आएर खाजा खाइसक्नु बित्तिकै त यसरी खुलिन थालिहाल्यो नि। वा त्यो पारीको डाँडा, त्यो बाटोहरू देख्दा माइत जाउँ जाउँ लाग्छ, के गर्नु र माइत कहाँबाट जाने हो र। यो डाँडाहरू काटिँदै काटिँदै जानुपर्छ मेरो माइत जाँदा। यसपालि जान पाइएन भन्नु नि। ओए जाडो भयो, मरे म कक्रेर। टिकटक बनाउने हो त्यहाँ। मैले चाहिँ फोटो खिचेको छु फ्रेमको लागि, तर फ्रेममा फ्रेम आउन टाइम लाग्ने रहेछ क्या। मैले चाहिँ एउटा फोटोको फ्रेम बनाइए, कन्यामको चिन्ह।
दामी हुँदो रहेछ हौ फोटो पनि। हेर्नुहोस् त, आम्मामा, यो अङ्कल त अघिदेखि नाच्नुभएको, कस्तो मजाले नाच्नुभएको नि हेर्नुहोस् त। सबैजना दर्शकै उहाँको। वा हेर्नुहोस् त, वा हेर्नु त कति रमाइलो मान्छे हौ। हेर्नुहोस् त, काठमाडौँबाट आउनुभएको रे है। दामी दामी दामी। फोटो भिडियो खिचिसकेर भागेको है। अब चाहिँ पल्लो डाँडामा हेर्नको लागि, पल्लो डाँडातिर हेर्ने हो। अब चाहिँ ठ्याक्क हामी खुल्ने टाइममा आइएछ। एकदम खुसी भएँ म। अघि त एकदमै दुखी भएको थिएँ हेर्न पाइएन भनेर। अब चाहिँ म त्यो पल्लो डाँडामा जाने हो हामी चाहिँ होइन, दिदी र म छौँ, हामी चाहिँ त्यहाँ पर जाने हो। कति जाडो भयो, जाडो, ओ my God, ज्वरो आउँछ जत्तिकै भइसक्यो। अच्छा, फोटो पनि खिचियो, भिडियो पनि खिचियो, अनि फ्रेम पनि बनाइयो। त्यसका बादे रमाइलो भयो आज। साँच्चै नै दामी भएर खुलेको छ यति बेला चाहिँ, कस्तो दामी भएर खुलेको छ क्या। हेर्नुहोस् त मान्छे कति धेरै, कोही काठमाडौँबाट आएको, कोही पोखराबाट आएको, कोही कहाँबाट आएको भन्दै हुन्थ्यो। कति धेरै मान्छे हुन्थ्यो। हामी चाहिँ झापाबाट आएको। त्यसका बाजे जाडोले झन्डै मर्यो मात्रै हो जिन्दगीको गोरेटोमा। हो छु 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 जाडो, टुपी कति ठाडो। यो चाहिँ ब्याक क्यामेरा, अगाडिको क्यामेराबाट मैले खिच्दैछु। कस्तो हुँदो रहेछ त मेरो अनुहार हेर्दै भने हेरि नसक्नु, कपाल डल्ला परेर त्यस्तै भएका छन्। धन्न लुगा ल्याएछ, धन्न, नत्र मरिन्थ्यो, फ्यालाक्कै मरिन्थ्यो, फ्यालाक्कै भएर जिन्दगीको गोरेटोमा झन्डै मऱ्यो है। अच्छा, घोडाहरू रहेछ यहाँ त चाहिँ। घोडामा सवार नहुने हो हामी चाहिँ, घोडामा सवार नहुने हो।
घोडामा सवार हुँदा तपाईँहरूलाई धेरै राम्रो कुरो हो।
धेरै राम्रो हो तर डर लाग्छ। यसले कसरी हेरेको, यसले रिसाएर हेरिरहेको छ त। त्यसका बाजे रिसाएर हेर्छ नि, रिसाएर यिनीहरू। आमामामा कस्तो मजाले चढेको हो। मान्छे त कति धेरै हो कि, पानी परेर यत्रो धेरै पानी पऱ्यो भने यत्रो धेरै मान्छे छ है। लाएर यो उकालोमा जाने हो जान चाहिँ। अब हिँडेको त्यसका बाजे जाडो पनि कति जाडो, कति जाडो, कति जाडो हो, कति जाडो, कतिको जाडो लागिरहेको छ। कस्तो दामी सल्लाह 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 सल्लाह। जाडो पनि एकदमै जाडो, तर एकदमै रमाइलो। ठ्याक्क टाइममा हामी आएर चाहिँ मोमो खाइसक्नु बित्तिकै चाहिँ यस्तो मजाले फुल्यो कि यस्तो मजाले फुल्यो। म एकदमै खुसी छु। आज दिदीले मलाई हिँड हिँड भनेर ल्याएको पनि एकदमै खुसी भएँ म आज। अहिले आएर चाहिँ, अघि त एकदमै दुखी थिएँ। त्यसको बाजे वा हेर्नुहोस् त डाँडा, हेर्नुहोस् त डाँडा, डाँडाभरि चट्टसँगले हेर्नुहोस् त गाउँ। साह्रो पऱ्यो है हिमाल चुचुली चढ्नुको लागि, गाह्रो पऱ्यो दिदी र मलाई, गाह्रो छ हौ, गाह्रो छ। हेर्नुहोस् यहाँबाट यत्तिको देखियो है, अब माथिबाट कति देख्छु। फाइनली आइपुग्यो डाँडामा। झन्डा, नेपालको झन्डा। चट्ट लाएर अब चाहिँ फेरि यताबाट यस्तो देखिने रहेछ, यताबाट सर।
तिर इलामको त्यो चियाबारी देखिन्छ। दामी। हिमाल चुचुरीमा आइपुग्यो। जाडोले मर्यो नि जाडोले। अब चाहिँ हामी फर्कियो। अब 4:30 भइसक्यो यहीँनिर। रात छिटै पर्छ आजकल। अनि 4:30 पनि भयो। अनि खाजा अझै पनि खाजा खाने हो। पहाड आएको बेलामा मिठो थुक्पा खाएर जाने हो। अब चाहिँ अघि चाहिँ मोमो खाइयो अनि घर जाने हो। घर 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 घर। राति हुने भयो आज। राति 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 राति। यो लुगा नल्याएको भए त म त मर्थेँ होला नि त।
अघि घोडाको सबै परिचय परेको।
गाडीमा बसिसक्यो अब चाहिँ। त्यसका बाजे इलाम स्ट्यान्ड आइपुगिसक्यो। रात पर्यो, रात परिसक्यो। इलाम स्ट्यान्ड आइपुगेको अवस्था। अब चाहिँ घर जाने हो। रात परिसकेको छ यति बेला चाहिँ। पानी पनि पर्दैछ, छिट्याउँदैछ। 6:30 हुन आँटेको अवस्था। म चाहिँ बिर्तामोड आइसकेको छु। म घरतिर जान्थेँ सिधै, तर यहाँनिर अमिका दिदीले एकैछिन आउनु नि काम छ भनेर, खै के काम छ भन्दै हुन्थ्यो। अनि त्यहाँ अमिका दिदीहरूकोमा एकैछिन पुग्ने, राति भइसकेको छ, छोरा एक्लै छ घरमा। अनि त्यही भएर म चाहिँ अमिका दिदीहरूकोमा जाँदैछु। ल अब चाहिँ मेरो भिडियो अन्तिम हुनेछ। यो चाहिँ अब मेरो आजको रमाइलो भिडियो के कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुनेछ। जाडो एकदमै थियो अनि यहाँ तल झरिकन पनि अलिक त जाडो छ अलिअलि, तर पनि माथि त कम्ता जाडो होइन। कस्तो चिसो थियो, कस्तो धेरै चिसो। Thank you. ल यहाँनिर बसाइ सरेको मान्छेहरू बसाइ सरेर अनि लडी गयो भने चाहिँ अब योसम्म। अनि यहाँदेखि लड्दैन, कस्तो अप्ठ्यारो ठाउँ।
ए त सो गाइस, आज चाहिँ हामीले सरप्राइज दिन आँटेको बर्थडेको सो चित्त लाग्नु है। पढ्नु है,
ए दामी घरमा बसेछ।
जाँदै गर्नु ल।
खोइ कता कुन रुम हो खै?
मम्मी
किन ढोका बन्द गरेको?
मम्मी
कहाँ राख्नु चप्पल?
एकछिन अरे लुगा फेर्नु हुँदैछ अरे।
लुगा किन
खोइ लुगा फेर्नु हुँदैछ हौ, सबै भिजेर।
कहाँ गएको थियो?
उता लुगा फेर्नु।
म त
Happy birthday to
मरेमा।
happy birthday to you.
Thank you. Oh my God.
Happy birthday, happy birthday, happy birthday to you.
ल मरेमा। Thank you so much.
May God bless.
हेर्नु त, thank you so much, thank you, thank you.
Happy birthday to you. Welcome. यो लुगा फेरेको।
आथा हात पोल्यो एकैछिनमा।
आमै नि त, ए किन गर्नु परेको नि यस्तो? म त किन पो बोलाउनु भएको भने त।
सो गाइस, यो होइन हाम्रो सरप्राइज, मैले भ्लगमा पनि भनिसकेँ अघि भनिसकेँ।
Thank you. कहिले? ल हो र। Thank you, thank you, thank you.
लु यो घुमाउनु घुमाउनु, यो घुमाउनु, यो घुमाउनु न।
मैले घुमाउनु पर्ने?
लु
हेर्नुहोस् त साथीहरू, surprise. Thank you, thank you. Oh my God, thank you so much, thank you. आमै नि त, हेर्नु त अब यस्तो बनाइदिने हो।
हामी यस्तो त हो नि ब्रो।
हामी यस्तै त हो नि ब्रो। Thank you.
लु happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
Wow, पर्खनु ल। Thank you, thank you, bless you, may God.
May God bless you, may God bless you.
Thank you so much, thank you. मैले त सोचेको नि थिएन किन रहेछ, केही काम होला भनेको त। आमाहरू त यता बसाइ सरेर हेर्नु त, ए दामी रहेछ नि त कोठा, एउटा कोठा मात्रै। नि त मेरो लागि सरप्राइज दिनुभएकोमा thank you so much, thank you. कहाँ काट्नु, कहाँ बसेर?
एकछिन पक्नै पक्नु, केक नकाट। ए एकछिन पक्नु,
हामी त तिहार नमनाउने भनेर नि, तिहार पनि
फोटो बनाएर ल्याएछ, कस्तो दामी फोटो बनाएर ल्याएछ।
एकछिन नकाट्नु है। वा कस्तो गर, कस्तो चिसो छ त्यहाँ।
कस्तो जाडोले झन्डै मरेन नि म त जाडोले। अनि हामी त दसैँ तिहार पनि मनाइँदैन थियो, अनि बर्थडे पनि मनाउने कुरो भएन नि त। अनि अब हामीलाई गाना बनाइदिँदैछ नि त।
ह्याप्पी बर्थडे के भन्नु? Happy birthday.
भयो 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 भयो।
आज लास्ट हो तपाईँलाई भेट्ने।
त्यस्तो नबोल न हजुर, भोलि घर जाँदैछ कि जे पाए त्यही बोल्दैछ कि।
पहाड जाने?
भोलि घर जान्छ।
ए अनि आइहाल्छौ त। Thank you, thank you,
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy Kalpana. Happy birthday to you.
thank you, thank you so much.
God bless you. Happy birthday to you.
ओहो, यत्रो धेरै अनि Cake चाहिँ कसले खाने?
Many many happy return of the day.
भाइलाई
ज्ञानी हुनु, राम्ररी काम गर्नु, आफ्नो साथीलाई माया गर्नु,
ओके।
कहिले फोन गर्नु नबिर्सिनु, भाग्यमानी हुनु
आगर आगर। Happy birthday
to you. अनि राम्री हुनु, हटपट हुनु, हटपट हुनु, ब्युटी भएर क्युटी भएर।
ट्वेन्टी भएर।
हेर्नु है साथी, यो यहाँ हाम्रो मम्मी हुन्छ। हेलो भन्नु, ल्याम खुवाइदिनु, ल्याम्मै खुवाइदिनु,
हेलो।
ल
खुवाइदिनु, ल्याम खुवाइदिनु।
तिमीलाई
उयो मम्मी यसो भिडियो बनाइदिनु।
मलाई थोरै मात्रै ल। भयो। मेरो मेकअप त्यसरी पाहाडमा चिसो भएर कस्तो मेकअप बिग्रियो यति माथि यस्तो तर्केर मेरो मेकअप हेर्नु त। भयो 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 भयो।
I don't care. This is the birthday.
साथीहरू, म चाहिँ घर आइपुगिसकेँ। अब चाहिँ फाइनली घर आइपुगिसकेको छु। के कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला साथीहरू। पानी एकदमै परिरहेको छ र अर्को भिडियोमा भेट्नेछु। अनि यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye. आजको दिन एकदमै रमाइलो भयो। तपाईँहरूलाई पनि भिडियो हेर्दा रमाइलो लाग्यो होला भन्ने आशा राखेको छु। Bye bye.